यतिखेर हामी थापाथलीको सुकुम्बासी बस्तीमा छौँ। यहाँको अवस्था के छ भनेर हेर्नुहोस् त, पानी पुरै भित्रसम्म छिरिएको छ, धेरै टहराहरू सारिएको छ, उता सारिसकेको छ, यहाँ अझ सबै भिजिएको छ, कार्पेटहरूदेखि लिएर सबै टहरै सारिसक्नु भएको छ, उहाँहरूको सामान भिजिसकेको छ, यहाँ बच्चाको खेलौनादेखि लिएर सबै। यतिखेर सुकुम्बासी बस्तीबाट तपाईँलाई यो दृश्य हामीले देखाइरहेका छौँ। छेउछेउबाट हिँड्नुलाई पानी बहाव बढ्दैछ। नेपाल प्रहरीको सरहरू पनि आउनुभएको छ रेस्क्युको लागि, यहाँ के भएको छ कि भनेर। दिदीहरूलाई यहाँ गाह्रो छ, दिदी निन्द्रा लागेको छैन रातभर?
लाग्दैन नि, अब यस्तो उठ्दै खोला हेर्दै फेरि भित्र जाँदै गरिरहेको छु।
है सर?
सबैले भन्छ ए खोला छेउमा बस्यो भने घर हटाऊ, यो गर, यो हुँदैन कि कमसेकम खोला छेउमा बसेका मान्छेले केही व्यवस्था गरिदिउँ। बालेन शाहले पनि घर मात्र उठाउन आउनुभयो, तर के व्यवस्था गरिदिएपछि त्यसपछि के गरौँला कसो गरौँला भनेर त्यो सोच्नु भएको छैन अहिलेसम्म।
सोच्नु भएन।
अहिलेसम्म हेर्नुहोस् त कस्तो छ, पानी आइरहेछ।
उहाँहरू रातभरि सुत्न सक्नु भएको छैन। नेपाल प्रहरीको टिम यहाँ के भएको भन्दै, केही समस्या परेको हो कि भन्दै यतिखेर आउनु भएको छ।
पोहोरको साल त राति नै साइरन बजाएर आउनु भएको थियो, ल है उठौँ है ल है भन्दै।
साइरन बोलाएर बचाउनुहोस् ज्यान होइन भनेर।
यसपालि त अलिक बिहानदेखि बढिरहेछ भन्नु
त पानीमा रुच्दै हामी तलतिर जाँदैछौँ। सुकुम्बासीमा जो बस्नुहुन्छ जनताहरूको अवस्था के छ भनेर हामी बुझ्नको लागि आएका छौँ। आउन मिल्छ कि मिल्दैन दाइको टहरामा? मिल्छ है।
मिल्छ।
हजुरको शुभ नाम दाइ?
ज्योति राई।
रातभरि निद्रा लागेन।
अह।
दर्शकबिन, अहिले पनि काठमाडौँमा भारी वर्षा भइरहेको छ, चारैतिर डुबानको खबर आइरहेको छ भने यतिखेर थापाथली सुकुम्बासी बस्तीमा जोखिम छ भन्दै नेपाल प्रहरीको टिम थापाथलीको सुकुम्बासी बस्तीमा पुग्नु भएको छ भने हामी पनि थापाथली सुकुम्बासी बस्तीमा जाँदैछौँ। केही समय अगाडि भारी वर्षाको कारणले गर्दा काठमाडौँ महानगरपालिका वडा नम्बर 11 मा रहेको टेकु दोभान डुबान भएको थियो भने यतिखेर खोला छेउछाउमा बस्ने बस्तीहरूलाई वर्षाका कारणले निकै जोखिम छ भनेर पनि मौसमविदहरूले पनि सूचना दिइराख्नु भएको थियो भने यतिखेर काठमाडौँमा भारी वर्षा फेरि सुरु हुँदा खोला छेउका बस्ती जोखिममा परेको छ भने थापाथली सुकुम्बासीको अवस्था के छ र त्यहाँका जनताहरू रातभरि सुत्न सक्नु भएको छैन भनिराख्नु भएको छ। त्यहाँको यथार्थ कुरा के हो भनेर हामी वास्तविकता बुझ्न थापाथली सुकुम्बासी बस्तीमै जाँदैछौँ। हामी सँगै रहेर भिडियो हेर्दै जानुहोला र यो अवस्था देखिराख्दाखेरि तपाईँहरू के भन्नुहुन्छ, मनमा लागेको कुरा पक्कै पनि तल कमेन्ट बक्समा लेख्नुहोला भन्दै हामी सँगै रहेर पुरा भिडियो हेर्नुहोला दर्शकबिन।
भएको छैन।
अहिले हेर्नुहोस् त, प्रहरीहरू आउनु भएको छ तपाईँहरूको सुरक्षाको लागि, केही भएको छ कि भनेर।
हो नि बिचरा, हो नि,
ठिक हो नि? के भन्नुहुन्छ नेपाल सरकारलाई?
राम्रो नि त्यो त।
के भन्नुहुन्छ नेपाल सरकारलाई भन्नुहोस् त?
अझ होइन गर्नु भएको छ उहाँले त होइन, सुरक्षाहरूले त हाम्रो अझ पहिलाको पोहोरको साल त राति नै साइरन बजाएर आउनु भएको थियो, ल है उठौँ है ल है भन्दै।
साइरन बोलाएर बचाउनुहोस् ज्यान होइन भनेर।
यसपालि त अलिक बिहानदेखि बढिरहेछ भन्नु
भनेपछि सुकुम्बासी बस्तीमा नि रातभरि निन्द्रा लागेन दाइ पानीले।
लाग्दैन नि अब।
जाडो, मलाई नि बिहानदेखि रिपोर्टिङ गरेको जाडो भइरहेछ, गाह्रो भइरहेछ।
हो नि, तपाईँहरूलाई पनि त गाह्रो हुन्छ नि पानीमा।
प्रहरीहरू पनि आउनु भएको छ यहाँ। सुकुम्बासी बस्तीका दाईहरूसँग हामीले बुझिरहेका छौँ। यतिखेर हामी थापाथलीको सुकुम्बासी बस्तीमा छौँ र दाईहरूलाई निन्द्रा नलाग्दाखेरि हामीलाई पनि निन्द्रा नलागेको अवस्था छ, किनभने उहाँहरू पनि नेपाली जनता हो, उहाँहरूलाई गर्ने व्यवहार पनि नेपाली जनताहरू जो धनाढ्य हुनुहुन्छ, करोडपति अरबपति हुनुहुन्छ, उहाँहरूलाई पनि यस्तै व्यवहार गर्नुपर्छ, किनभने उहाँहरू रातभरि सुत्न सक्नु भएको छैन। नेपाल प्रहरीको टिम यहाँ के भएको भन्दै, केही समस्या परेको हो कि भन्दै यतिखेर आउनु भएको छ। कतिपय घरहरूमा त छिर्यो नि दाइ पानी, होइन?
छिर्यो अलि मासतिर होचो होचो ठाउँतिर त छिरेको छ, तलतिर पनि छिरिरहेको छ। ऊ तलतिर हेर्नु देख्न सक्नुहुन्छ, यहाँ भन्दा ऊ तल हेर्नुहोस् त, ऊ यो चाहिँ अलिक डाँडा भएर यहाँ अलिकति राम्रै छ, तलतिर गएर बुझ्नुभयो भने झन् राम्रो हुन्छ।
छिरिरहेछ। ओहो, तल तलतिर छिरहेछ। ल तल जान्छ। हजुरको शुभ नाम?
लु हजुर हुन्छ, भक्तबहादुर खवास हुन्छ।
भक्तबहादुर दाई। त पानीमा रुच्दै हामी तलतिर जाँदैछौँ। सुकुम्बासीमा जो बस्नुहुन्छ जनताहरूको अवस्था के छ भनेर हामी बुझ्नको लागि आएका छौँ। केही समय अगाडि यसै ठाउँमा काठमाडौँ महानगरपालिकाको डोजर आएको थियो भने यतिखेर सुकुम्बासी बस्तीमा नेपाल प्रहरी आउनु भएको छ। देख्न सक्नुहुन्छ यहाँ माथि माथिसम्म आइसकेको छ। तल त निकै ठुलो मान्छेको टहरा पनि बगाएको र भित्रभित्रसम्म पानी पसेको भन्ने कुराहरू छ। धेरै छेउमा नजानुहोस्, आउनुहोस् हजुर पनि एकैछिनमा। यहाँ कतिवटा पानी माथिदेखि बगिरहेको छ, बहाव आइरहेको छ। हामी नेपाल प्रहरीसँग यहाँ आइरहेका छौँ, के कस्तो अवस्था छ भनेर बुझ्नको लागि सुकुम्बासी बस्तीमै छिरेका छौँ दर्शकबिन। आज हामी यहाँको अवस्था के छ भनेर हेर्नुहोस् त, पानी पुरै भित्रसम्म छिरिएको छ। तल तल त टहरामा पनि आएको भन्ने कुराहरू छ। ल हेर्नुहोस् त, यहाँबाट जान सक्ने अवस्था छैन। उहाँ दिदीहरू बसिराख्नु भएको छ, के छ कस्तो छ भनेर। ल हेर्नुहोस्, यो वालले केही हदसम्म रोकिएको छ। अब यतैबाट जानुपर्ने हुन्छ।
ल हेर्नुहोस्, ओहो गाह्रो छ नि। ओहो ओहो, तल तल पनि छ टहराहरू, कहाँ कहीँ भित्र छिरेको छ दाइ पानीहरू हो। यस्तो बिजोग छ हेर्नुहोस्, जनतालाई केही भएको छैन। नेपाल सरकारले पनि केही हदसम्म उहाँहरूको लागि केही गरेको भए हुन्थ्यो। यसरी बस्नु भएको छ टहरामा। हामी बुझ्दै हिँडिरहेका छौँ। पारीबाट पनि धेरैले यता वारीपट्टि खिचिराख्नु भएको छ र यतिखेर उहाँहरूले पानी छिर्ला कि भनेर यहाँ एक खालको सुरक्षा यो लाउनु भएको छ। भित्रभित्रसम्म पानी छिरिसकेको अवस्था छ, सबै गिलो छ। दाइ गाह्रो छ, राति निन्द्रा लागेको छैन। आउन मिल्छ कि मिल्दैन दाइको टहरामा? मिल्छ है।
मिल्छ।
हजुरको शुभ नाम दाइ?
जुथेर है।
रातभरि निन्द्रा लागेन,
के गर्ने अब यस्तै।
बिहानभरि कामै छोडेर यहाँ बस्नु भएको छ, गाह्रो छ।
हजुर।
थापाथली सुकुम्बासी बस्तीमा गाह्रो छ।
गाह्रो छ त गाह्रो।
के भन्नुहुन्छ? धेरै सोध्दैनौँ किनभने दुःखको घडीमा छौँ,
खै केही बोल्न आउँदैन मलाई, त्यही छ।
केही बोल्न आउँदैन।
आउँदैन, के भन्नु अब।
सरकारलाई के भन्नुहुन्छ? केही भन्नु छैन है।
छैन
जे होस् रातभरि सुत्नु भएको छैन,
छैन, यही पानी परिरहेको छ, बलाइरहेको छ, जाडो छ।
जाडो छ। ल हुन्छ दाइ, ल हामी तलतिर त पुरै छिरेछ नि होइन, पानी नै छिरेछ।
ए हजुर हजुर।
पानी छिरेको ठाउँतिर जाँदैछौँ। चिसो चिसो छ मौसम। आज सुकुम्बासी बस्तीमै प्रवेश गरेर हामीले देखाइरहेका छौँ। देख्न सक्नुहुन्छ धेरै टहराहरू सारिएको छ, उता सारिसकेको छ, यहाँ अझ सबै भिजिएको छ कार्पेटहरूदेखि लिएर सबै। सुकुम्बासी बस्तीमै हामी छिरेर देखाइरहेका छौँ अवस्था के छ भनेर। लगभग धेरै टहराहरू सारिएको छ अलि पर पर। पहिला पहिला त यहाँ पनि टहरा हुने गर्थ्यो दर्शकबिन, यो लाइनमा पनि टहरा हुने गर्थ्यो भने अहिले सारिएको छ। पानीमा भिज्दै हामी देखाउँदैछौँ। कति ठुलो हेर्नुहोस् न बहाव, यति ठुलो बहाव आएको छ। लगातार यसै गरी पानी आयो भने यो बस्ती सबै सोरेर लान्छ दर्शकबिन। त्यही भएर यो बस्तीको लागि उहाँहरू यो पानीको बहाव बढ्ला भनेर छाता ओढेर सुकुम्बासी बस्तीमा बस्नुहुने जनताहरू त्यहाँ देख्न सक्नुहुन्छ खोलाको छेउमै बसिराख्नु भएको छ र यो पानीको बहावलाई निगरानी गर्दै हुनुहुन्छ। उता उता पुलपारीबाट पनि धेरै मान्छेहरूले भिडियो कैद गरिराख्नु भएको छ, किनभने यो बस्ती अहिले जोखिममा छ। माथिबाट के के बगाएर ल्याएको लगाएर बगाएर ल्याएको। ल हेर्नुहोस् त, यति ठुलो बहाव छ, धेरै अगाडि नजाउँ हामी पनि, गाह्रो छ अवस्था। ल हेर्नुहोस् त, भित्रभित्र पानी पसेको छ पुरै। हामी कताबाट निस्क्यौँ? बाहिर यताबाट निस्क्यौँ। ल तराई सारिसक्नु भएको छ, उहाँहरूको सामान भिजिसकेको छ। यहाँ बच्चाको खेलाउनादेखि लिएर सबै। यतिखेर सुकुम्बासी बस्तीबाट तपाईँलाई यो दृश्य हामीले देखाइरहेका छौँ। यहाँ बाँध बाँधेर उहाँहरूले पानी रोक्न कोसिस गरिराख्नु भएको छ। यस्तै पानी लगातार अब 4-5 घन्टा आयो भने सुकुम्बासी बस्ती जोखिम त छ, अझै जोखिम हुनसक्छ दर्शकबिन। देख्न सक्नुहुन्छ यहाँ बाँध बाँधेर उहाँहरू बसिराख्नु भएको छ। हामी खोला साइड साइडमा गएर उताबाट निस्किन्छौँ। ओहो निकै गाह्रो। ल हेर्नुहोस् त, यस्तरी भित्रभित्र छिर्या नि पानी, बाँध बाँध्दाखेरि पनि यस्तरी भित्र छिर्या पानी, यस्तरी यो उहाँहरूले राति नै बनाएको, बिहान बनाउनु भएको होला यो रातभरि पानी परेर। अहिले पनि काहीँ जान सक्नु भएको छैन, किनभने खोलाको बहाव अहिले पनि बढ्दैछ। ल हेर्नुहोस्, यत्रो ठुलो खोलाको बहाव यतिखेर आइरहेको छ। काठमाडौँ महानगरपालिका, ललितपुर महानगरपालिका हुँदै विष्णुमती, बागमती दुवै साइडको यो बहावले गर्दाखेरि यतिखेर यो थापाथलीबाट तपाईँलाई यो दृश्य देखाइरहेका छौँ। सबैजना जनताहरू ओर्लिएर आउनुभएको छ यहाँ, किनभने रातभरि निन्द्रा पनि कसरी लाग्न सक्छ त? यति ठुलो खोला यही छेउबाट बगिराख्दाखेरि निन्द्रा कसरी लाग्छ दर्शकबिन? ल हेर्नुहोस्, धेरैजना प्रहरीहरू आउनुभएको छ। छेउछेउबाट हिँड्नुलाई पानी बहाव बढ्दैछ। नेपाल प्रहरीको सरहरू पनि आउनुभएको छ रेस्क्युको लागि, यहाँ के भएको छ कि भनेर। दिदीहरूलाई यहाँ गाह्रो छ दिदी, निन्द्रा लागेको छैन रातभर
लाग्दैन नि, अब यस्तो उठ्दै खोला हेर्दै फेरि भित्र जाँदै गरिरहेको छु।
है। सरकारले नि केही व्यवस्थापन गरिदिएको भए त हुन्थ्यो। खालि यो खोलामा दिनदिनै डराएर कसरी बस्ने?
त्यही त, हुन त हुन्थ्यो नि, सबैले भन्छ ए खोला छेउमा बस्यो भने घर हटाऊ यो गर, यो हुँदैन कि कमसेकम खोला छेउमा बसेको मान्छेले केही व्यवस्था गरिदिउँ, हो कि?
आफ्नो पीडा आफ्नै ठाउँमा छ होइन?
आफ्नो पीडा आफैसँग छ भाइ। अब खोइ त अहिलेसम्म कसैले के गरेन। बालेन शाहले पनि घर मात्रै उठाउन आउनुभयो, तर के व्यवस्था गरिदिएपछि त्यसपछि के गरौँला कसो गरौँला भनेर त्यो सोच्नु भएको छैन अहिलेसम्म।
सोच्नु भएन।
अहिलेसम्म हेर्नुहोस् त कस्तो छ, पानी आइरहेछ। हामी राति कमसेकम 3 बजे 4 बजेदेखि उठ्दै बस्दै गर्छौँ, कता अलिअलि माटो छ कि भनेर बोरामा ल्याउँदै छेक्छौँ कि भनेर राखिरहेको छौँ।
ओहो, त्यो बनाइराख्नु भएको छ छेक्नको लागि है।
हजुर।
दहराभित्र सबै पानी नै पानी छिर्यो, छिर्न थाल्यो।
हजुर, अब छिर्न थालिसक्यौँ।
हजुरको शुभ नाम दिदी?
हजुर, अरुणा चौधरी।
हामी पनि त्यही भन्छौँ, जो सरकारमा बस्नुहुनुहुन्छ उहाँहरू सबै मिलेर उहाँहरूको लागि पनि केही सोचिदिनुहोस्। र यतिखेर खोलाको बहाव बढिराख्दाखेरि उहाँहरूको रातको निन्द्रा हराएको छ, दिनमा पनि उहाँहरूलाई सुख छैन। कतिखेर यो खोलाको बहाव बढेर भित्र पस्ने हो, भित्र पसिसकेको पनि छ। अहिले त्यो जुन तपाईँलाई बोराहरू राखेर हामीले देखायौँ त्यो छेक्नको लागि उहाँहरूले राख्नुभएको थियो भने यतिखेर थापाथलीको यो सुकुम्बासी बस्तीबाट तपाईँलाई यो दृश्य देखाइरहेका छौँ हामीले दर्शकबिन। र यो दृश्य देखिराख्दाखेरि के भन्न चाहनुहुन्छ, मनमा लागेको कुरा पक्कै पनि लेख्नुहोला। हामीले यो सुकुम्बासी बस्तीको अवस्था, यहाँको समस्या के छ भनेर हामी यहाँभित्र छिरेर हामीले वास्तविक समस्या देखाइरहेका छौँ। तपाईँलाई पानीमा भिजेर भयो नि तपाईँलाई यहाँको अवस्था देखाइरहेका छौँ। तपाईँहरू के भन्नुहुन्छ, मनमा लागेको कुरा लेख्दै जानुहोला दर्शकबिन।